बोक्न त आइफोन बोकेका छन्, जान्नु चाहिँ यति छ कि हरियोले उठाउने रातोले काट्ने। एउटा छाता पसलेसँग छाता किनेपछि ग्राहकले सोधेछ, साउजी यो छाता कति टिक्छ? साउजीले भनेछन्, घाम र पानीबाट जोगाउनुहोस्, जिन्दगीभरि टिक्छ। नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जामा लाउँछ, भ्यागुतोले इस्टकोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ। एउटा नाङ्गो खुकुरी र एउटा क्यामेरा बोकेर सहरको कुनै पनि चोकमा उभिएर कराउनुहोस् र भन्नुहोस्, अब यो खुकुरीले नेता जति सबैलाई छप्काएपछि मात्र सुख पाइन्छ, यति भन्नुहोस्, तपाईँ रातारात भाइरल। हरेक कमेन्टमा तपाईँलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने माग आएनछ भने मलाई भन्नुहोला। लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। मान्छे त असल हो, तर रक्सी खाएपछि मात्र खराब भने जस्तो यो कुरा मिल्दैन। राम्रो मान्छे रक्सी खाँदा पनि राम्रो हुन्छ, नखाँदा पनि राम्रो हुन्छ। गिद्ध बाबा भन्दा त अचेल युट्युबतिर चलेका ए या दिने अघोरी बाबा भन्ने र चिनिने लाइफ ड्यामेज बाबाप्रति बरु धेरै सम्मान छ।
प्यारो मदन बहादुर, म यहाँ पुलिस चौकीको खोरमा दिन गनेर बसिरहेको छु। सबै कैदीहरूको आफ्नो मान्छेहरू कोही फलफुल लिएर, कोही बिस्कुट लिएर, कोही चाउचाउ लिएर भेट्न आउँछन्। मलाई चाहिँ कोही पनि भेट्न आएनन्। यस्तो लाग्छ यो संसारमा मेरो अब अरू कोही छैन। हेर, तिमीले भनिदियो भनेदेखि त मलाई जमानतमा छोडिदिनु पनि सक्छ। तिमी आएर मलाई जमानतमा छुटाएर लैजाऊ न, त्यसो गरे कसो होला? हेर, 10 वर्षसम्म तिम्रो घर कुरेर बस्ने उही तिम्रो छिमेकी हरिबहादुर।
आज नै प्रशासनले नोटिस निकाल्यो र भन्यो 9 बजेपछि देउसी भैलो खेल्न पाइँदैन। तिहारमा नखेलेको देउसी भैलो कहिले खेल्ने? तिहारमा देउसी नखेले, फागु पूर्णिमामा रङ नखेले के लुडो बागचाल चेस खेल्ने? वडाध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। अब मेरो प्रश्न तपाईँलाई, यो मृत्यु भइसकेको मान्छेको पनि हस्ताक्षर देखियो, परलोक गइसकेका मान्छेको हस्ताक्षर देखियो, यो हस्ताक्षर लिनलाई तपाईँहरू माथि जानुभएको हो कि माथिको मान्छे तल आएर हस्ताक्षर गर्नुभयो? बाघ हुँ भन्नु पनि भएन, फेरि भैँसीले मारिदियो।
कामदाम केही गरेको छैन, एकैचोटि देशको प्रधानमन्त्री टप्किएर लुडो खेले।
यदि मर्ने
रवि दाई, तपाईँ आफूलाई बाघ हो भनी ठान्नुहुन्छ अरे, कुरो के हो?
अब बाघ हुँ भन्नु पनि भएन, फेरि भैँसीले मारिदियो।
त्यसो भए अब रवि लामिछाने कमजोर भयो के हो?
त्यति कमजोर रवि लामिछाने होइन। नेपाली जनताले जसलाई महानायक मान्छन्, महानायक उही हो। महानायकको कुनै सर्टिफिकेट हुँदैन। अब यसैमा अल्झिएर भाइरल हुन छोडौँ। सधैँ भाइरल मात्र हुने हो भने पैसा कहाँबाट आइरल र पेट भर्न के खाइरल? फेरि अर्को हास्यास्पद कुरा अर्कातर्फ छ। एउटा बढी विद्युत उत्पादन गर्ने लक्ष्य राख्ने सरकारको नीति छ, अनि अर्कातिर विद्युतीय गाडी आयातमा 80% कर बढाउने।
यो होइन बात।
100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ।
Many months later.
Nepal फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने। के को अभियान? बाहिर एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन।
रविले जति नै मान्छे काटेर हिँडे पनि रवि भइन्जेल रवि उठ्यो भने रविलाई नै बजाइन्छ भाइ।
अनि रविले अपराध गरे नि समर्थन गर्नु?
रविलाई नै बजाउँछ।
चल चल चलो जाके इलाज करो अपना।
रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू, तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म।
दुईजना साथीहरू कुरा गर्दै थिए। एकले सोध्यो, यार तैँले तेरी प्रेमिकालाई रक्सी खान छोड भनेर उसले भनिन् छोडिदिस्, चुरोट पिउन छोड भनेर भनिन् उनले छोडिदिस्, खैनी गुटखा खान छोड भनिन् छोडिदिस्, जुवातास छोड भनिन् छोडिदिस्, सारा नराम्रा बानी उनले भनिन् र छोडिदिस्, तर लास्टमा उनैलाई चाहिँ फेरि किन छोडिदिस्?
जवाफमा अर्को साथीले भन्यो, यार म त यति असल र राम्रो मान्छे भइसकेपछि ऊभन्दा असल र राम्री नै पाउँछु होला कि भनेर उसलाई नै छोडिदिएँ।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
केटी हुँदाको घटना याद आयो। दुईवटा फुच्चीहरूको फाइट पर्न लागेको हुन्छ, बाँकी फुच्चा फुच्ची फाइट हेर्न बसेका हुन्छन्। फाइट खेल्न मुठी कसेर बसेको फुच्चे मध्ये कसैले पनि फाइट सुरु नै गर्दैनन्। हेर्न बसेका फुच्चा फुच्चीहरूलाई बोर भइसक्छ। एउटा भन्छ छोएर त देखा त, अर्को भन्छ तँ छोएर त देखा त, पहिला तँ छोएर हेर्न, पहिला तँ छोएर हेर्न भन्न थाल्छन्। न उसले छुन्छ न अर्कोले छुन्छ। हेर्ने फुच्चा फुच्ची बोर भएर घर घरतिर लाग्छन्। कसैले नछोएपछि फाइट हुनै पाउँदैन। दुई फुच्चा फाइटरहरू आफ्नो ग्याङका फुच्चाहरूलाई गफ दिँदै भन्छन् फेरि, त्यसले छोएको भए त्यसको दाँत झारिदिन्थे, अर्को पनि आफ्नो ग्याङलाई त्यसको नाक फुटाउँदै भन्दै घरतिर लाग्छन्। एकैछिन यो भिडियो हेर्नु होला, तपाईँहरूलाई म एउटा भिडियो देखाउँछु यहाँ।
प्रतिस्पर्धी मेरो सबै हुनुहुन्छ, तर जित चाहिँ मेरो हुन्छ।
कति भोट ल्याउनुहुन्छ?
मैले अहिले ठ्याक्कै यति नै त नभनौँ, तर मैले 40,000 कटाउँछु भन्ने मेरो आंकलन छ, हैन? 40,000 कटेर मैले निर्वाचन जित्छु।
अरू
एक मतले भए पनि जितेर छोड्छ। अब जितेपछि त एक्लै नै हुन्छ नि, ड्र पर्दा गोला चलेर त भाग्यमा जित्छ मान्छेले, यहाँ त मतले जितिहाल्छ। एक मतले भए पनि जित्छ भो, जित्छ र जित्छ। फेरि भन्छु सूर्य जित्छ यसपल्ट।
मलाई विश्वास छ म 35,000 भन्दा बढी मत मेरो आउँछ, एकदम दावाका साथ।
तपाईँको प्रतिस्पर्धीको?
प्रतिस्पर्धी नेकपा एमाले।
रामप्रसाद नेउपाने तपाईँको प्रतिस्पर्धी?
एकदम।
रविलाई गर्नुहुन्न?
कुनै साङ्गठनिक धरातलै छैन, हावाहुरी जसरी आए त्यसरी नै बढाएर हिँड्यो अहिले।
नचलाउनु मलाई, please leave me alone, let me work. बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे। सीता नेपालकी, रावण श्रीलङ्काका भएपछि भारत बीचमा बसेर के बाँदरहरू सप्लाई गर्दै थियो पो थियो कि? बिचरा एकअर्का बिना बाँच्नै नसक्ने जोडीलाई होटलका कोठा कोठामा छिरेर डिस्टर्ब गर्नुको अर्थ मैले चाहिँ बुझ्न सकेको छैन। गर्लफ्रेन्ड लिएर जाने चाहिँ कहाँ? फिल्म हलमा जाउँ, अजासु अङ्कल आन्टीहरूले देखेर के के नभए जसरी गरेर ह्या गरेर लामो जिब्रो निकाल्छन्, टोलभरि हल्ला गरिदिन्छन्। घरमा ल्याउँ बाउले छाला काट्ने, गर्लफ्रेन्डको घरमा जाउँ दाजुभाइले ढुट्टो हुने गरी ठटाउलान्, जाने कहाँ त? काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई समेत कोरोना लाग्यो। होइन, यो कोरोना त बाहिर निस्कने सक्रिय हुने मान्छेलाई लाग्ने भन्ने सुनिएको थियो, केही नगर्नेलाई पनि लाग्दो रहेछ।
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले
लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन, भनिसकेँ मैले। कुनै सेलिब्रेटीको भन्दा गोलभेडाको मूल्य चर्को भइसक्यो। गोलभेडा किनेर खान सक्ने मान्छेको हैसियत नै बेग्लै भइसक्यो। त्यसैले अब सेलिब्रेटी होइन, गोलभेडासँग सेल्फी लिनुहोस्, त्यसपछि ओहो यो त गोलभेडा किनेर खान सक्ने मान्छे रहेछ भनेर तपाईँको फलोवर्स नै बढ्छन्। मैले त गोलभेडासँग सेल्फी लिइ नै सकेँ। यी 140 रुपियाँ किलोमा अघि भर्खरै किनेर ल्याएको गोलभेडा पनि दर्शकहरूलाई देखाउन चाहन्छु। यी गोलभेडा किनेको 140 रुपियाँमा केही बेर अगाडि। गोलभेडा हराउला चोरी होला भनेर यही स्टुडियोमै लिएर आएको छु। प्लास्टिकको झोलालाई चाहिँ वर्जित गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट दशौँला जोडेर नमस्ते रवि लामिछानेको। 140 रुपियाँ किलोको गोलभेडा त लिएरै जानु पर्यो। नमस्ते। धेरै बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर, जहाँ तैँ लठभद्र जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई? देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।